मार्क्सले बाँचुन्जेलसम्म अत्यन्त कष्टपूर्ण जीवन बिताए। बेलायतमा चरम आर्थिक अभावका बीच मार्क्सले पत्रिकामा लेख लेखेर आएको सीमित आय र अभिन्न मित्र एंगेल्सको सहयोगको भरमा जीवन गुजारेका थिए। एकपटक 46 वर्षको उमेरमा बेलायतको रेलवे विभागमा क्लर्कको पदमा आवेदन दिए, तर खराब ह्यान्डराइटिङका कारण उनी त्यो जागिरका लागि समेत योग्य ठहरिएनन्। उनको जीवनकालमा उनले लेखेको कुनै पनि किताब बेस्ट सेलर बनेनन्। बहुचर्चित कम्युनिस्ट पार्टीको घोषणापत्रको दोस्रो संस्करण 24 वर्षपछि मात्र निस्कियो। उनको महान कृति पुँजीको त कुनै चर्चा समेत भएन। जीवनभर जम्मा 1000 प्रति मात्र बिक्री भयो होला। उनको मृत्युपछि सन् 1983मा पुँजी लेखे बापतको रोयल्टी उनकी छोरीले पाइन्, त्यो पनि जम्मा 16 पाउन्ड। मार्क्सकी आमाले ठट्टा गर्दै भन्थिन्, कार्लले पुँजीबारे लेख्नुभन्दा बरु पुँजी नै बनाएको भए हुन्थ्यो। जब मार्क्सको मृत्यु भयो उनका मलामी जम्मा 11 जना मात्र थिए। मान्छेले बाँचुन्जेल कति सलामी पायो वा मृत्युमा कति मलामी आए भन्ने कुराले उसको समग्र जीवनको मूल्याङ्कन हुन सक्दैन। जीवनभर दुःख पाएका र मृत्युमा पनि एक दर्जन मलामी समेत नआएका मार्क्सका विचारले 20औं शताब्दीभरि विश्वलाई प्रभावित गर्यो। विश्वका 7 अर्ब मानिसमध्ये अहिले पनि 1.5 अर्ब जीवनलाई मार्क्सको विचारले डोर्याउँछ। आज धेरैले भन्छन् मार्क्स सही थिए, तर उनको समस्या यो थियो कि उनी समयभन्दा अगाडि सही भए। कुनै पनि व्यक्ति समयभन्दा अगाडि सही हुन सक्दैन। समयभन्दा अगाडि कोही सही भयो भने त्यस सत्यताले सो व्यक्तिको जीवन नै बर्बाद गर्न सक्छ, किनकि सत्य परिपक्व बन्न लामो समय लाग्छ। तर जब कुनै विचारको समय आउँछ त्यो जति शक्तिशाली अरू केही हुँदैन।